होइन, मलाई मिताले त्यही भन्नुभएको थियो, बेलुका जानुपर्छ मिता भनेर भन्नुभयो। ए ल ल भनेर खाएको तालमा मातेको बेला म पनि अनि आमासँग पनि बोलिहालेँ। अनि मिताले फेरि रेकर्ड गरेर राखेको छ।
ए त्यो बोलेको कुरा?
तपाईँ खाएको बेला मात्रै बोल्नुहुन्छ मिता, जानुपर्छ जसै पनि भनेर भन्नुभयो।
ए पुसै नमस्कार। ल त आमै ल पुसै आउनुभएको बेला हामी त यहाँ ल पुसैलाई बसाउँ। कस्तो जुरेछ है जुर्न चाहिँ। के?
धन्न भेटौँ न, जुरेको रहेछ।
हजुर हजुर पुसै एकदम हो।
2 दिनमा होस फेरेको भनेको पछि गएको मात्र गएको मात्र गएको 2 दिनमा मात्र होस फेरेको। काँचो काँचो के भयो के भयो।
स्कुटर हाँकेर आफै हिँड्नुभएको?
होइन, सानो केटो पनि त्यो पछाडि।
हजुर।
के भने एउटा बदमासी त्यो मात्र त नपच्याएर हो कि कसो, यता जान्छु यतै जान्छ, यता जान्छु यतै जान्छ, यता जान्छु यता जान्छु उतै जान्छ।
हजुर।
अनि सर्ट अगाडि बाटो सर्ट बाटो काट्नु पऱ्यो भनेर भनेको चाहिँ अनि त्यो पनि त्यतै लागेको छैन, खोइ कसो भयो। अनि ट्याक्क ढोकेर
हामी त यहाँ छौँ है भित्र, यसबाट भाइहरू आएछन् गाईघाटबाट।
अगाडि अनि बङ्गे बस्यो, टाउको यत्रो भएर अनि 3-4 दिन कति दिनमा
गजेन्द्रे अनि कान्छो अनि राम्रीको छोरो पूर्णे।
थाहा पाएँ मैले त टाउको यत्रो भएको थियो भन्थे।
यता नि पुर्ने।
यता नि पूर्णे अरे, पूर्णे भाइ अरे।
त्यो मान्छे चाहिँ केमा थियो? बाइकमै हिँड्ने?
म आफू हिँड्ने।
त्यो चाहिँ पैदल थियो?
पैदल थियो।
ए हजुर म हो।
लु।
ए दिदी, दिदी नमस्कार।
नमस्कार बाबु, नमस्कार।
कहाँ हुनुहुन्छ अहिले हजुर?
म त काठमाडौँमा छु।
ल बिते छ, हजुरको टोलमा आएको छौँ, हजुर काठमाडौँ अब।
ल अब के गर्नु, अब म तिम्रो टोलमा आउँछु।
ल ल ल आउनु है दिदी अब।
ल ल नानी।
आउनु अब, धेरै भयो भेट भएको छैन, भेटघाट गर्नुपर्छ।
आमाहरू कहाँ हुनुहुन्छ?
आमा जेठी आमा त त्यतै हुनुहुन्छ त काठमाडौँतिरै।
ए यतै?
त्यो कान्छालाई भन्नु न सीतारामलाई, परवेशसँगै हुनुहुन्छ होला, यसो मिलाएर भोलि शनिबार भयो भने भेट गर्नु।
ए मम्मी। ए अँ परमेश्वर अस्ति पूजामा आइरहेको थिएँ कोटेश्वरका हाम्रो कान्छाकोमा।
ए हजुर हजुर दिदी, म पनि आएको थिएँ नि त्यस बेला, तर म ढिलो भएँ। त्यो उता कार्यक्रम थियो नि त हाम्रो सानीहरूको। हो त्यता भ्याउने हिसाबले म चाहिँ राति भयो, अनि भाइहरू फर्किसकेपछि म पुगेको, नत्र भने म पनि सुन्न चाहिँ सुनेको थिएँ, पस्ने भनेको ढिलो पुगेँ म।
ए अनि आमा चाहिँ आफ्नै कान्छी मम्मी चाहिँ उतै हुनुहुन्छ?
हजुर हजुर, आमा यतै हुनुहुन्छ गाईघाटतिरै।
ल ल।
अहिले कहाँ कसकोमा हुनुहुन्छ अहिले?
अहिले यहाँ न्यु रोडमा कुमार राईको कोठामा।
ए ए ल ल ल ल, कुमार दाजुलाई नि सम्झाएको छ अरे गजेन्द्रले, भनिदिनु होला।
ल ल नानी ल।
हस् ल ल ल दिदी। उसो अनि अलिक सुधार हुँदैछ अस्ति अस्तिभन्दा हो?
अलिक धेरै नै।
हो अब जे होस् 1-2 महिनापछि अलिक म पहिलाकै जस्तो हुन्छु जस्तो लाग्छ।
कान्छी
जस्तो लाग्छ। बेग्लै त्यो मदहरू स्याहार गर्ने जति भन्दछन् त्यो सदन स्कुलदेखि मतलब मास्टर राखिदिएको छ।
हजुर।
हजुर।
महिनाको 35,000।
म यहाँ कुनामा।
हजुर।
अनि उनीहरूले खाना
मलाई देखि छैनस्? ए पर्खी है त।
हजुर।
नुहाइदिनु, लुगा फेरिदिनु, लगाइदिनु, लुगा धुनु, सबै कारकहरू उनीहरूले गर्छन्।
हजुर।
भाग्यमानी भाग्यमानी।
त्यसले आज आउनु भएर
टेम्किम जान्दिनँ, टेम्किम।
त्यसले मलाई म त अनि लुगा आएको।
हजुर।
सन्चै छु है, सन्चै छु।
ए त्यही त अघि सुत्नु भएको थियो अनि म नबोलाएको हामीले।
हजुर।
एकछिनमा बिउजिनुहुन्छ होला अनि।
पुसैसँग कुरा गर्ने भनेर सोचिरहेको छु।
कल्पनाहरू सबै काइली माइली साइली सबै
बडो उँभो भयो त हाम्रो त है, फेरि आजै ल्याउनु आजै ठ्याक्क आउनु एकदम
बाहिर नाच्दैछन्,
ठ्याक्कै
उहाँको चाहिँ त न कहाँ हजुर त उहीँ हुन्छ भनेर हामी त त्यो हिसाबले आएको हो नि त।
बाहिर नाच्दैछन्।
हजुर।
धराउनु है उहीँ बुवा त उहीँ हुन्छ भन्दै त भान्जाले।
म चाहिँ यहाँ भित्र छु।
तर धेरै राम्रो सन्तति।
ल ल पुसै अलिकति मनलाई आत्मालाई अलिकति अब म ठिक हुन्छ भन्ने हिसाबले सोचेर अनि त्यो अनुसार भयो भने ठिक भइहाल्छ नि।
राम्रो सन्तति।
र यस्तो कडा मान्छे।
त्यो दुख्छ दुखेन? यो यता।
न भाँचिएको छ न फुस्केको छ। यहाँ पनि आफै आफ ठिक हुँदैछ।
बाहिर नाच्दैछन्, खाँदैछन्।
ए
हुँदैछ।
यहाँ भाइहरू आएर म चाहिँ भित्र आइरहेछु। आइरहेछ।
सुन्दरी
यहीँ छ त, हेरै त यहाँ।
सुन्दरी कोपी ए कोपी ए कोपी
कोपिला।
खाना ओर्न त केही त्यस्तो अप्ठ्यारो छैन होइन पुसै?
यता ल्याउन न।
खानेकुरामा त मजाले खाइराख्नु भएको छ?
के
कोपीहरूसँग बोलौँ हामी।
एकदम कम है?
खै
यति
ल्याउन
ती देखिस्?
खान्छन्, त्यही खाँदा पनि भोलि ठुलो ठुलो जस्तो हुन्छ।
ए ल
हजुर
नातिनी
ल ल,
अनि
कोपी पो रहेछ कोपी।
करेलाको चाना अनि चामलको भात पिन्छन्।
घट बे भक भागे पानी
आम्मामा त्यत्रो खाइसक्छ।
हजुर।
त्यसरी त्यो दुखेन पनि त्यति खायो अनि दबाई खायो।
खा दुईजनाले
ए
खाइसक्यो त्यत्रो दे. बहिनी मनाइले
ठिक हुन्छ पुसै, दुःख धेरै नमान्नु, टेन्सन
मणि भाइ
कस्तो खानपिन हुँदैछ यस्तो
नलिनु, ठिक हुन्छ। त्यो अनुसार पनि त्यस्तै होइन।
यहाँ राख्नु मणि
औषधि हुन्छ। हजुरले धेरै सोच्ने कुरा चाहिँ नसोच्नु, म अब ठिक हुन्छ भन्ने हिसाबले
खाओस् न मुइली।
प्रोग्राम
यताउता हिँडडुल गर्दै गर्नु ठिक हुन्छ पुसै है। हजुरले मन चाहिँ मन आत्मबल चाहिँ बढाउनु पऱ्यो कि।
फेरि भन्दा
हो ल म बचाउँ हो।
अघि भर्खर आएको 8:30 तिर
ओहो को मान्छेहरू हौ यो त, बाफ्रे ने।
ओ मामा
के खाएको नानीहरूले?
भर्खर आएको 8:30 तिर भने।
के खाएको नातिनी?
होइन
ए ल ल
रेकर्ड गर्ने काम रेकर्ड गर्ने भएर म यहाँ आइपुगेको छु कि रेकर्ड नगर्नु।
यो ढुङ्गाको अक्षर है,
एकदम एकदम।
एकदम यो ढुङ्गाको अक्षर है।
आमालाई भात ढाडेन अनि अब सुत्न आँट्यो।
ए के कुन अक्षर, कुन
यहाँ केस त्यस्तै पऱ्यो।
आमाले के गीत दिन्छ त सुनारे छोराले?
अक्षर चाहिँ कुन?
त्यो भेष राम्रो भयो अरे
सुनको चुरो ल्याइदियो।
यो त अघि म हेरिसकेको छु,
ढुङ्गाको अक्षर।
नसुनाउन अरूलाई।
भान्जाले त भर्खर देख्नुहुन्छ, अघि देखिसकेको छु मैले।
खै
आमा फेरि सुनाउने सुनिहाल्छ।
काँडो चाहिँ।
के कोपिला के निकै छ क्या कोपिला टट्टीपट्टि छ।
आमाले भन्छन् सुनको सुनारो छोरा।